मैले त कसैलाई सम्झेको छैन। मैले सम्झिने भनेको मेरो यो दर्शक भगवान्हरू हुन्। मेरो लागि सबैभन्दा आजको दिन भनेकै उहाँहरूसँग नजिक हुने दिन। एउटा के फिल हुन्छ भने आज यो दिन भनेपछि मेरो अब सबै मेरो माया गर्ने अब सबैजना आज भेटघाट हुन्छ। अब तपाईँलाई पनि प्रेसर हुन्छ फेरि,
त्यो बहुत
बिहानदेखि हिँड्ने कसरी के भनेर होइन। अनि मेरो एउटा बर्थडे मात्रै नभएर एउटा छुट्टै अर्कै पर्व जस्तो फिल हुन्छ क्या। अनि त्यही भएर यो वर्षमा एकचोटि गरिन्छ, हामीले जन्मेको दिनमा एकदमै एउटा सेलिब्रेसन गरिन्छ, त्यही त हो नि होइन माया भनेको। अनि दर्शकहरूलाई यहीँबाट जतिले अब यहाँ आउनु नपाउनु भएकोहरूलाई पनि, बाहिर बाहिर हुनुहुन्छ सबैजना होइन, उहाँहरूलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। उहाँहरूबाट उहाँहरू कनेक्ट हुन्छ, कनेक्ट गरेर नै यहाँ बर्थडे सेलिब्रेसन भइरहेको हुन्छ। यहाँ देख्दाखेरि चाहिँ हामी यति टिम यहाँ काठमाडौँ जति सक्छौँ त्यति गर्नुभएको छ, तर उहाँहरूको पछाडि हात जोड्ने धेरै हुनुहुन्छ।
ठुलो छ।
अनि उहाँहरूलाई पनि यहाँबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
गिफ्ट हेर्दा पनि थाहा हुन्छ।
हजुर हजुर
आज मलाई तपाईँको इङ्गेजमेन्ट भएर फिल भइरहेको छ कि
है, होइन मेरो इङ्गेजमेन्टै हो नि, मेरो इङ्गेजै हो, सबै इङ्गेजमेन्टहरू सबै मेरो माया गर्ने जोडीहरू सधैँ केटा केटी मात्रै भन्ने हुँदैन नि त होइन, यी सबैजना माया गर्नेहरू।
क्रस पनि भेटिनु भएको थियो, एउटा गिफ्ट आइरहेको थियो क्रस भएर होइन, त्यो खालको माया।
ए हजुर हजुर।
यहाँ मम्मीले कुरा उठाउनु भएको थियो होइन, तपाईँले जस्तो आज दुईजनालाई सम्झिनु भयो, तपाईँ पूजाको कहिलेकाहीँ के कुरा सम्झेर अलिक बढी भावुक हुनुहुन्छ?
धेरै छ त्यो, अब त्यो कति बेला कुन मोडमा त्यो डुबिन्छ क्या, त्यस्तोमा ठक्क भन्ने बेलामा चाहिँ आउँदैन। धेरै चिजहरू छ क्या त्यस्तो, अब भावुक हुने क्षण त कति छ कति छ नि हरेक स्टेपमा। अहिलेसम्म पनि हामी सङ्घर्ष गर्दै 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 आज यो ठाउँमा आउन त सानो सङ्घर्ष छैन दुईजनाको होइन। दुईजनालाई नै सम्झेँ त्यही होइन। उहाँहरूले चाहिँ सुरुवातमा केही नहुँदाखेरि चाहिँ अब विश्वास गरेर के अरे यो पाइला टेकाउनु भयो नि त, इन्डस्ट्रीमा जग बसालिदिनु भयो नि त, त्यो भन्ने किसिमले सम्झना आएको मलाई। क्लास 10मा पढ्दाखेरि गरेको, 10मै थियो स्कुल पाठशाला गर्दा सुगम पोखरेल सरको त्यत्रो होइन ऊ गरेको, त्यहाँदेखि उहाँ उसले कहिल्यै सुगम दाईलाई बिर्सिँदैन, यति आत्मीयता, यति सम्मान गर्छ, माया आदर संस्कार गर्छ दाईको लागि होइन। अनि आफूलाई पनि अब उस हुन्छ, अनि कहिले पनि उसले ऊ छैन क्या तडक भडक होइन। अब आफू सिम्पल जे छु त्यही, जति भए पनि अहिले त्यो आत्तिने छैन क्या ऊ, सधैँ सिम्पल भएर हिँड्छ। अनि त्यही कुरा चाहिँ अब मलाई आफूलाई पनि अरू यताउति हेर्छु, अरू कति हुन्छ नि अहिले नर्मलै मान्छेहरू पनि अलिक एटिट्युड हुन्छ नि त, आज यो ठाउँ पुगेँ म केही होइन भनेर त्यो गर्दैन क्या, त्यति एउटा गर्व लाग्छ क्या आफूलाई पनि। अनि मलाई पनि त्यो मैले पनि त्यो बिर्सिनु हुन्न भन्ने लाग्छ, नबिर्सिँदै हुन्थ्यो त्यस्तो चिजहरू, बिस्तारै माथि गएको राम्रो हो नि त भनेर आत्तिनु हुँदैन मात्तिनु हुँदैन भन्ने चाहिँ मैले त्यही नै सिकाइरहेको छु जहिले पनि। र उसले पनि त्यही नै गरिरहेको छ क्या।
तिमीहरू यता आउन, यहाँ बस न क्यामेरा तिमीहरू।
अनि त्यो गर्दा गर्दै अनि हरेक फिल्ममा गीत रिलिज हुँदा पनि एकदम राम्रो तरिकाले, अब हजुरहरूलाई थाहा छ होइन, राम्रो इन्डस्ट्रीमै मनाइरहेको हो। गर्दा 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 अब त्यो राम कहानीपछि चाहिँ यस्तो पहिला नै आउनुहुन्थ्यो फ्यानहरू, तर राम कहानी भन्ने मुभी बनेदेखि चाहिँ यस्तो भयङ्कर माहौल, यस्तो क्या यति धेरै शुभचिन्तक, यति धेरै माया पाएँ कि म कुन दुनियाँमा छु, कसरी यो भयो, अचम्म लाग्छ क्या अहिले सम्झिँदा नि। अनि होइन, अनि भगवान्ले नै पठाएको भगवान् रूपी दर्शकहरू हो क्या, हरेक भगवान्को मन मनमा हृदयमा बस्नु भएको छ क्या उहाँहरूको, जो कोहीले पनि चाहेर पाउँदैन नि यस्तो चिज होइन।
एक्ज्याक्टली।
अनि मेरो बुवाले भन्नुहुन्थ्यो क्या, एउटा सानो एउटा गुलाबको फुल दियो भने नि त्यो सम्मानको साथ लिएर इज्जत गरेर राख्नु भनेर सिकाउनु। मैले घरमा पनि जहिले त्यही भन्छु क्या, एउटा सानो एउटा केही पेपर तिम्रो बर्थडेको ल्याएको छ भने त्यो जतन गरेर राख है, त्यो चिजलाई त्यो इज्जत गर भन्छ सिकाउँछु क्या मैले। अनि त्यो यो पाएँ त्यो पाएँ भन्दा नि माया पाउनु त्यति नभएर उसलाई त छँदैछ होइन, म आमा एक्लै सिङ्गल मदर छ घरमा भन्ने हिसाबले पनि उहाँहरूले यहाँ दुईजना नानी सबैले माया गर्नुहुन्छ। उहाँले कुनै अब इन्टरभ्यू अब हुन्छ नि बाहिर केही विवाद आयो भने मम्मी नआत्तिनु होला होइन, पूजा दिदी त्यस्तो हुनुहुन्न, एकदम राम्रो हो, अब मिडियाले के लेख्छ कसो लेख्छ भनेर सान्त्वना दिएर, अब मैले त अहिले त बुझिसकेँ होइन, मेरो मान्छे कस्तो छ, मेरो छोरी कस्तो छ, कसले के गरिरहेछ, त्यो त सबै अब सबैले माया गर्छन् भन्ने पनि छैन, गर्नै पर्छ भन्ने पनि छैन, त्यो दुश्मन पनि चाहिन्छ अलिकति क्या। अनि अब त्यो हुन्छ नै, तर अब र पनि उहाँहरूले जहिले पनि सान्त्वना दिएर होइन, घरमा एउटा छोरी सधैँ बिजी हुन्छ, यहाँ हाम्रो यत्रो छोरीहरूले मलाई चाहिँ क्या अत्तालिन मलाई उ गर्न दिनुहुन्न क्या, मन अब घरमा एक्लै बस्नुहुन्छ, केही पऱ्यो कि मन सानो भयो कि त्यो न्युजहरूले तनाव हुन्छ नि त। अनि उहाँहरूले कति राम्रोसँग मलाई सम्झाउनुहुन्छ क्या। अनि त्यति बेला म यति धेरै आँखाबाट आँसु झर्छ क्या त्यो क्षण चाहिँ। अनि मैले भने यो पितृको आशीर्वादले होला होइन, मेरो बुवाले एकदमै यस्तै कल्पना गर्नुहुन्थ्यो कि पहिलादेखि नै गर्नुहुन्थ्यो। अनि मेरो चाहिँ मेरो छोरीलाई चाहिँ एकदमै मेरो आमा बुवाकै आशीर्वाद लाग्यो क्या एकदमै।
ओके, पूजाजी चाहिँ कतिको आत्तिनुहुन्छ यस्तो? मम्मीलाई त धेरै सम्झाउने मान्छेहरू हुनुहुन्छ, तपाईँलाई सम्झाउने मान्छे को हुनुहुन्छ यस्तो अलिकति गाह्रो साह्रो पर्दा?
मलाई छ नि, मलाई ननस्टप केयर गर्नु आफ्नो होइन, यो के के भइरहेछ। जस्तो म अस्ति हस्पिटलाइज हुँदाखेरि सबजना टेन्सनमै हुनुहुन्थ्यो होइन, मलाई यति म्यासेज गर्नु, केयर गर्नु, यति बेला खानु, यति बेला, अनि तपाईँ यति चाँडो सुटिङ किन गएको, मेन कुरा त सुटिङ गयो भनेर बिचरा कतिजनाले त मलाई आफू हेल्थ ठिक नहुँदा हुँदा किन जानु परेको हुन्छ नि। मेरो दिदी बहिनी सायद साँच्चीकै भएको भए पनि यही नै बोल्थ्यो होला र त्यही नै फिल मलाई भयो क्या। म बिरामी हुँदा आमा यति धेरै म्यासेज गर्छ, पानी खानु, यति बेला उठ्नु, यति बेला उठ्नु भनेर सबै आइरहेको हुन्छ।
है, सब हेर्दाखेरि त बिहे किन गरिरहनु यति धेरै
हजुर होइन भने यो कति कराइरहन्छ यो भन्ने हुन्छ मलाई होइन। त्यसलाई म भन्छु त नकरा न धेरै भन्छु, किनभने एउटा आत्मीयता जस्तो नजिक भइसक्यो क्या, अब फ्यान लाग्दैन क्या, दिदी बहिनी लाग्न थालिसक्यो।
है, यति धेरै केयर गर्ने मान्छे बिहे नगर्दा नि हुन्छ भन्ने लागिरहेछ होला।
होइन बिहे र यो त फरक छ नि यो कुरै।
के छ फ्यानहरूलाई सोधौँ न अब, पूजाजीले सायद अब पक्कै पनि बिहे गर्नु होला होइन, के छ तपाईँहरूको के छ सोचाइ पूजाजीको बारेमा?
फ्यानहरू
यता आउनुहोस् त एकजना, फ्यानहरूकै आज दिन हो, फ्यानहरूलाई सोधौँ।
अनि आज त मलाई सोध्नु नि होइन, मम्मीलाई सोध्नु होइन, यताउतै हो।
फ्यानहरूलाई सोधौँ, म उठेर सोध्छु के छ पूजाजीलाई धेरै माया चाहिँ किन गर्नुहुन्छ तपाईँहरू?
स्पेसल दी चाहिँ मायाको लायक नै हुनुहुन्छ क्या। यो माया कमाउनमा दिकै सङ्घर्ष, दिकै मेहनत, यहाँसम्म आइपुग्नमा दिकै सबै कुरा नै दिदीकै हातमा छ। त्यही भएर हामी बाध्य नै भएको क्या, नगरी बस्नै नसकेको हो माया। उहाँ यस्तो हुनुहुन्छ कि माया नगरी कोही पनि बस्न सक्दैन। साँच्चै भन्नुपर्दा अब मान्छेले बाहिरबाट जसरी देख्छन् देख्छन् होइन, तर को मान्छे कस्तो भनेर चिन्नलाई पहिला घुलमिल नै हुनुपर्छ कि। अब बाहिरी आवरणमा मान्छेले के कसरी इभ्यालुएसन गर्छ होइन, कसरी हेरिरहेको हुन्छ, त्यो त मान्छे पछिको फरक फरक सोचाइ, फरक फरक दृष्टिकोण हुन्छ होइन। अब हेर्ने आँखाहरू हजारौँ हुन्छन्, सोच्ने दिमाग पनि हजारौँ हुन्छन् है। अनि त्यसमा फरक परिवेशमा फरक फरक मान्छेहरूले त फरक तरिकाले त सोचि नै राखेको हुन्छ। त्यही भएर जसले जस्तो सोच्नु भए पनि हामीले चाहिँ बुझिसकेको छौँ क्या, हामी नजिक पनि छौँ, बुझिसकेको छौँ। त्यही भएर माया चाहिँ त्यसै लागेरै आउँछ कि, किन गर्नुहुन्छ भन्दा पनि हामीसँगै एन्सर छैन, किन यति माया लाग्छ हामीलाई नै थाहा छैन, संसार जस्तो लाग्छ कि।
है कतिपय त मेरो मुटु, मेरो धड्कन, के के मेरो जिन्दगी लेखिरहेको हुनुहुन्छ,
हो त। अब
मैले त कति लेखिरहेको हुन्छु।
जहाँसम्म यस्तो हुँदो रहेछ, जसलाई मनदेखि नै माया गरिन्छ नि उहाँलाई चाहिँ अलिकति पीडामा देख्दा पनि आफूलाई दुख्दो रहेछ क्या।
हाम्रो लागि चाहिँ
जस्तो अस्ति भर्खरै दिदीको एपेन्डिक्सको अपरेसन भयो, बेडमा देखेँ एक्कासी कस्तो भयो क्या हामीलाई, त्यो एकदम ब्याड न्युज भयो। हुन त दिदीको सक्सेस भयो अपरेसन, तर पनि बेडमा देख्दाखेरि हामीलाई एकैचोटि के भयो जस्तो भयो कि, मतलब अब आफैलाई सन्चो नभए जस्तो फिल भयो कि। अनि त्यो माया लागेर भन्दा पनि आफै पलाएको हो कि।
के छ अब पूजाजीलाई तपाईँहरू कस्तो रूपमा के रूपमा देख्न चाहनुहुन्छ आगामी दिनमा?
अब अलरेडी हुनुपर्ने त दिदीमा सबै थोक छँदैछ होइन।
अब एउटै छैन, एउटै छैन, त्यही
अब जहाँसम्म अब
के एउटै छैन भने के छैन?
अब टेन्टमेटन टेन्टमेटन
के छैन फिल्ममा भने फिल्ममा भनेको
होइन, प्रोफेसनल लाइफमा त हुनुपर्ने नम्बर 1 नायिका नै हुनुहुन्छ।
अब टेन्टम
जो कोहीले जेसुकै भनोस् उहाँसँगको कम्पिटिसन कसैले पनि गर्न सक्दैन। म चाहिँ सिधै भन्छु, मेरो व्यक्तिगत भ्यूबाट मैले उहाँलाई देखेको र बुझेको मूल्याङ्कनबाट।
मलाई अस्ति त्यो अस्ति नै पहिला लेखेको अगाडि अगाडि आएको रहेछ, आउनु न बाबु प्लिज।
अब पर्सनल लाइफमा पनि अघि बढ्नुपर्छ, पर्सनल लाइफ पनि सबैको हुन्छ। अब उहाँ सेलिब्रेटी हुनुभयो भन्दैमा अब पर्सनल लाइफलाई चाहिँ पछि छोड्ने भन्ने कुरा हुँदैन होइन दादा।
म अघि हो कि होइन हो कि होइन भइरहेको थिएँ क्या म, कस्तो मनपर्ने अस्ति बाबुले अस्ति लेखेकोहरू पुरै हेरेको हेरे त्यही याद आएको थियो मलाई, एकदम सम्झेँ मैले हिजो त्यो पहिला लेखेकोहरू आइरहेको रहेछ क्या, त्यो बाबुले लेखेको कस्तो राम्रो कि म त त्यही सम्झेर कस्तो फिल आइरहेको थियो।
त्यही भएर अब पर्सनल लाइफमा पनि अघि बढ्न पाएको, उहाँको जिन्दगी अझ राम्रो त अलरेडी छँदैछ, अझै फलेको फुलेको अझै सफल भएको, अब देश विदेश जताततै उहाँको के भनिन्छ अरे प्रशंसा अनि सफलताको एकदम बिगुल फुकियोस् यति चाहन्छौँ हामी।
अनि अघि चस्मा लगाएको देखेर हो कि हो कि हो कि भन्छ को हो बाबुले त्यस्तो
होइन, यो वर्ष बिहे होस् होइन त?
त्यो पहिला
किन होस्
एकदमै
बाबुले
भन्नुहोस्। पूजाजीले फेरि प्रायः फ्यानको डिमान्ड अनुसार काम गर्नुहुन्छ, भन्नुहोस् त के छ?
हामीलाई त साँच्चै भन्नुपर्दा त्यो फिल्ममा बेहुली भएर सजिएको हेर्दा हेर्दा रियलमा कहिले देख्न पाइन्छ होइन।
अहिले चाहिँ बिहे नै हुनुपर्छ मैले सोधेँ गरेँ हिजो, भन्ने भइरहेको थियो। अनि अघि चिनिनँ कि बाबु लगाएर मास्क लगाएर चिनिनँ, हो कि हो कि।
हामीलाई त कस्तो भएको छ भने फिल्ममा बेहुली भएको देख्न पाएको छ, तर रियलमा देख्न हुँदाखेरि कति एक्साइटेड हुन्छौँ होला क्या, त्यो हामीले सोच्न पनि सकेको छैन।
ओके, पूजाजीलाई लास्टमा यही कुरा सोधौँ त, पूजाजी ल एकदम डिमान्ड आयो फ्यानको, तपाईँले त धेरै वर्ष टार्नुभयो बिहे गर्ने भनेर, ल भन्नुहोस् अब त मम्मी पनि अगाडि हुनुहुन्छ, मम्मी के हो त यत्रो धेरै डिमान्ड आयो छोरीको, कहिले हो इङ्गेजमेन्ट?
गर्ने अब त गर्नै पर्यो, ढिलो नि भइसक्यो।
कहिले
कसरी ढिलो भयो आइहाल्छ नि त।
अब कामले गर्दा पनि हो। अब पहिला पनि अब यति सकौँ भन्थ्यो, अहिले मलाई आफूलाई फेरि यति काम त सकौँ भन्ने फेरि मलाई भइरहेछ क्या, उसलाई भन्दा नि मलाई भइरहेछ प्रेसर।
दाइ सिङ्गल लाइफ कति रमाइलो हुन्छ।
त्यो मैले अनुभव नगरेर धेरै भयो।
ए हो,
त्यस्तो त होइन, त्यस्तो पनि होइन होइन, गर्न त पऱ्यो। मैले पनि आत्तिरहेको छु, सबैले मलाई पनि प्रेसर आइरहेछ, आफन्तजनबाट जताततै बिहा गरेँ अनि कहिले गर्ने, बिहा गरेर नै काम गर्दा भइहाल्यो नि भन्ने मलाई एकदम धेरै प्रेसर छ क्या। यो मेरो अस्ति भर्खर दाइको छोराको बिहामा थियो, त्यहाँ जम्मैले त्यही क्वेसन मलाई होइन, सिधै अरू कुरा क्वेसनै छैन, त्यही मात्रै आउँछ क्या। आफन्त कहाँ गर्नु
तपाईँ बिहे गरेर पठाएपछि फोन गरेर कसलाई गाली गर्नुहुन्छ? घर ढिलो आयो भने कसलाई गाली गर्नुहुन्छ? पानी खा यो खा भनेर कसलाई गाली गर्नुहुन्छ?
होइन, गाली भनेको र अब कस्तो खालको गाली भन्ने हुन्छ नि त। अब त्यो ऊ अलिक केयरलेस छ, अनि अब त्यही हिसाबले बिरामी हुन्छ होइन, अनि त्यसले गर्दा भने हो नि त त्यो त। अनि त्यो त ऊ बाहिर गयो भने झन् टेन्सन हुन्छ नि, गाली गर्ने होइन कि बाहिर गएपछि झन् टेन्सन हुन्छ, खाँदै खाइदिँदैन, अनि मलाई पिर त त्यहाँ पो हुन्छ त झन्।
होइन पूजाजीलाई 21 साल चाहिँ बिहे।
अनि तर यो 81 साल चाहिँ नकाटाउने, कटाउनु चाहिँ अब, तर अब
तर त्यो भनेर हुँदैन क्या दाइ, जहिले पनि बिहे भनेको जुर्नुपर्छ, त्यो जुर्ने टाइममा भोलि पर्सि कहिले हुन्छ थाहा नै हुँदैन।
तपाईँले गत वर्ष ट्याग बनाउँदैछु भन्नुभयो, अब यो वर्ष रामायण बनाउँदैछु भन्नु होला।
दाइलाई रामायणलाई पनि धेरै गाह्रो छ।
रामायण कहिले त अनि झन् एउटा एउटा चिज ल्याइरहनुहुन्छ तपाईँ, कहिले ट्याग कहिले रामायण, त्यसपछि फेरि अर्को फिल्म बन्ला।
होइन
त्यही भएर त उहाँ महान त हुनुहुन्छ नि त, त्यो हो नि त।
गाह्रो छ नि दादा, सबै पैसा त्यति त बिहे गर्न छुट्टै चाहियो होइन, त्यही भएर सबै थोक समयअनुसार मिलाउनु पर्छ।
भनेपछि अझै यो वर्ष बिहे गर्छु भनेर घोषणा गर्न सक्ने अवस्था छैन।
मैले गर्छु भनेर गर्ने हो र भने त्यो आफै हुन्छ भन्दैछु त, न त मैले
गरेर के बाँकी र? युद्धजी रेडी, तपाईँ रेडी, कसै चाहिँ रेडी, के चाहिँ रेडी, मम्मी रेडी, जन्जाललाई हामी रेडी होइन,
के मिलाएको छैन है।
के रेडी?
जनता कहाँ जाने हो, दाजु जनता जान्छ नि त, बेहुलीको बहिनी
तपाईँ जनता होइन, तपाईँ मेरोपट्टि हो। हावा
के भन्छ ज्वाइँलाई स्वागत गरेर हामी रेडी, के चाहिँ बाँकी छ त अनि?
दाजु।
ठिक छ, समय आउँछ दादा।
अब दिन पर्खेर बस्नु मात्रै बाँकी।
ओके ठिक छ, तर पनि यसरी बर्थडे सधैँ यसरी मनाउनु होला, यसरी नै माया गर्नु होला। अब दानवी असारको 7 गते आउँदैछ होइन, दानवीले पनि एकदम सफलता कायम गरोस्। पूजाजीको लेडी टाइगरको रूपमा पूजाजीलाई देख्न पाइन्छ यसपटक होइन त? ल लास्टमा दानवीको बारेमा भन्नुहोस् त, असार 7 गते सरेको छ फिल्म।
दानवी चाहिँ एउटा पुरा फुल अन एक्सन मुभी हो, लभ स्टोरी पनि छ तर फुल चाहिँ एकदमै एक्सन मुभी हो। हरेक हामी नारी, हामी केटी मान्छेहरूले चाहिँ एकदमै हेर्नुपर्ने मुभी हो होइन। कहिले पनि कसैमा डर भन्ने चिज हामीले राख्नुपर्छ, तर कुन चिज कुरामा राख्नुपर्छ भन्ने कुरा हो। आफू रङ कहिले पनि नहुनु होइन, अनि केही चिजमा परिआए पनि आफू फेस गर्न नडराउनु, जे चिजको लागि लड्न सिकाउँछ दानवीले। दानवी भनेको एउटा शक्तिशाली नारी हो, अनि जुन चाहिँ म आफैले पनि त्यो काम गर्दाखेरि म आफै पनि रियल लाइफमा त्यस्तै चित्रण गर्छु भनेपछि त्यहाँ दानवी पनि त्यस्तै छ। अनि त्यो हेरेपछि चाहिँ हरेक केटीहरू चाहिँ लड्न सक्छ, मलाई त्यस्तो लाग्छ।
ओके, फिल्म चलेपछि सब केटीहरू मेसिन गन बोकेर गुटु।
के थाहा भने छुन पनि सक्दैन केटीहरूलाई त कसैले।